आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, आहा नभेटे माया सानो कहाँ भेटौँलाई रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। यो चाहिँ मेरो आफ्नै सङ्कलनको थियो।
एकदमै राम्रो।
मैले अघि नै भनिहालेँ, तपाईँहरू जस्तो शुभचिन्तक भगवान् रूपी तपाईँहरू जस्तो दर्शकहरूले, तपाईँहरू जस्तो शुभचिन्तकहरूले माया गरिदिएर त्योभन्दा त त्यो खुसीको त सीमा नै छैन।
मैले सुनेको थिएँ तपाईँको छोरी पनि के अरे गायिका हुँदैछ अरे कि?
हो नि। मेरो छोरी विद्या गुरुङ, जुन अहिले चाहिँ हामी बाउ छोरी हामी नेपालमै छौँ। छोरीले अहिले ब्याचलर क्लियर गरेर मास्टरको तयारी गर्दैछन् अनि उसले जब पनि गर्छ। छोरी चाहिँ साङ्गीतिक लाइनमा उसले पनि एकदमै इन्ट्रेस्ट गरेको भएर मैले अहिलेसम्म सब धेरैको अनुभव चाहिँ अझ तपाईँ कौडा किङ भएपछि तपाईँले छोरीलाई चाहिँ चुड्का नै गाउन लगाउनुपर्छ भन्ने मलाई त्यो किसिमको दबाबहरू नै आइरहेको छैन। तर नानीले चाहिँ एकदम इन्ट्रेस्ट गरेर उसले त्यो युकेले ल्याइदिनु भयो भने मैले त्यो युकेले ल्याइदिएँ, त्यो नि आफूले प्ले गर्छ, हल्का किबोर्डहरू प्ले गर्छ अनि एकदमै इन्ट्रेस्टिङ भएको भएर उसले नि त्यस्तो क्लासै लिएर उसले गरेको चाहिँ होइन, इन्ट्रेस्टेड हो। तर उसले भन्यो भने मैले यस्तो किसिमको गीतहरू गाएँ छोरी भनेपछि उसले गाउन सक्छ। स्पेसल्ली तमुधी युकेको निमन्त्रणमा मेरो आदरणीय दिदी गुड्डु गुरुङ, जो चाहिँ पार्वती गुरुङ भयो स्पेसल नाम, उहाँलाई चाहिँ गुड्डु गुरुङ चिन्नुहुन्छ, दिदीको चाहिँ पहलमा अनि तमुधीको निमन्त्रणमा म यहाँ आइपुगेको छु।
निमन्त्रणमा।
यो गीत अब दिदीको आफ्नै, गुड्डु दिदीको आफ्नै लय सङ्कलन हो, शब्द सिर्जना हो होइन, उहाँकै नै हो त्यो सिर्जना।
ए उहाँकै हो, उहाँकै लय, उहाँकै सिर्जना हो।
अनि मैले चाहिँ गाएको, एरेन्ज गरेको, दिदीभाइ सल्लाह गरेर। अनि त्यो गीत चाहिँ यहाँ आएर पनि तिन चारवटा प्रोग्राममा दिदीहरूलाई नचाइ चार घरी आउँछ होला, मैले नचाइसकेको छु।
हजुर, हस्।
सानो टुक्रा गाएँ त दाइ। भन्देऊ न निर्माया चण्डीपुर्ने बजारैमा पहिलो भेट भएको, भन्देऊ न निर्माया घाटु हेर्दै चुड्का नाच्दै माया प्रीति लाको, बिर्स्यौ कि निर्माया घाटु हेर्दै माया प्रीति लाको, भन्देऊ न निर्माया चोखो माया लाउने नलाउने।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा मसँग मेरो विशेष पाहुना हुनुहुन्छ तमुधी युकेको निमन्त्रणमा हाल बेलायत आउनुभएको लोकगायक दुर्गा गुरुङ। उहाँसँग म छोटो कुराकानी गर्नेछु। स्वागत छ गोर्खा मिडियामा दुर्गाजी तपाईँलाई।
Thank you दाई, आदरणीय मिलन गुरुङ दाई, गोर्खा मिडियाका प्रोपाइटर, हिँड्दा हिँड्दै श्रृङ्खलाका सञ्चालक अनि तपाईँ सम्पूर्ण गोर्खा मिडिया हेरेर बसिरहनुको सम्पूर्ण शुभचिन्तक दर्शक महानुभाव सबैमा म दुर्गा गुरुङको नमस्कार। अहिले म हजुरहरूलाई भन्नुपर्दैन, म युकेमा बसेर इन्टरभ्यू दिँदैछु। यो युकेमा आउने मेरो वातावरण तमुधी युके सिंह परिवारले आदरणीय दाई जुम्काजी दाई, के अरे कमला देवी गुरुङ आमासम्म गर्दा कमला देवी गुरुङले जुन यो ढोका खोलिदिनु भएको छ, सिङ्गो तमुधी युके परिवार इकाइ सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु दाइ, आराम छु।
हजुर, अहिले मसँग हुनुहुन्छ हाम्रो चुड्का र हाम्रो यो कौडा गीतको चाहिँ गायक सङ्गीतकार, साथै तपाईँ चाहिँ सर्जक पनि हुनुहुन्छ।
हजुर हजुर
दुर्गाजी, तपाईँ जुन तमुधी युकेको लोछार प्रोग्राममा चाहिँ 2025 सालमा आउनुपर्ने थियो, तर अलिकति ढिलो भयो।
हजुर हजुर।
किन ढिलो भयो त्यसको बारेमा हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
फेरि पनि नमस्कार, मैले भनिहालेँ। अहिले म तमुधी युकेको निमन्त्रणामा 2025 27 डिसेम्बरको प्रोग्राम थियो तमुधी युकेको। त्यसमा चाहिँ हामी केश भाइ र सलोमी बहिनी अनि म, हामी तिनजनाले चाहिँ तमुधी युकेले निमन्त्रणा गर्नुभएको थियो। हामी तिनजनाले सँगै भिजा एप्लाई गऱ्यौँ। भाइ र बहिनी पोखरा बस्ने, काठमाडौँ बसेर सबै त्यो कलेक्सनहरू कागजपत्रहरू मैले नै सेटिङ गरेँ, मैले नै मिलाएर चाहिँ हामीले चाहिँ एप्लाई गरियो। एप्लाई गरे बापत चाहिँ के भयो भने भाइ र बहिनीको चाहिँ 9 दिनमै भिजा आयो, एप्रुभ भएर आयो, सक्सेसफुल्ली भएर। मेरो चाहिँ पेन्डिङमा राखिदियो। पेन्डिङमा राखिदिएपछि के भयो भन्दाखेरि मलाई खालि त्यो अब सर्च मात्रै गरिराख्यो, उनीहरूले इन्क्वायरी मात्रै गरिराख्यो अनि भिजा चाहिँ दिएन।
अनि म यसको बावजुद के भयो भने म त अब यता अमेरिकाको भिजा थियो, मसँग युरोपको भिजा थियो, तर युकेको भिजा थिएन। त्यसले गर्दाखेरि मैले के गरेँ भने पोर्चुगलबाट नि एकदम युरोपबाट नि प्रोग्रामको एकदम चाहिँ मालामाल। अब लोसार भनेको हाम्रो गुरुङ कलाकारहरूको चाहिँ एउटा वर्षभरिको चाहिँ खेती चाहिँ उ गरेर खाने भने जस्तै हुन्छ हाम्रो लोसार भनेको। अनि त्यसले गर्दाखेरि म चाहिँ अब युकेको चाहिँ पेन्डिङमा भइसकेपछि म के गरौँ के गरौँ भने म जनवरी 1मा चाहिँ म पोर्चुगलको 4 तारिक लोसार पोर्चुगलमा थियो। त्योभन्दा अगाडि लक्जमबर्गमा 25 डिसेम्बरमा थियो, माल्टामा 30 डिसेम्बरमा थियो। त्यो प्रोग्रामहरू मैले भ्याइनँ, के अरे मैले डिसाइड दिन सकिनँ। अनि भिसा पेन्डिङ भएपछि म पोर्चुगल चाहिँ अब यसरी भएन, अहिले पनि युकेबाट चाहिँ भिसा होला जस्तो लागेन भनेर म 1 तारिक पोर्चुगल लागेँ। पोर्चुगलको 2 तारिक पुगेँ, 3 तारिक रेस्ट गरेर 4 तारिकको पोर्चुगलको लोसार भव्य र सभ्य भयो हाम्रो तमु लोसार नै। अनि म 5-6 गते म रेस्ट गर्दै थिएँ। अनि 7 गते चाहिँ एकचोटि अफसोस मेरो मेलमा चाहिँ युकेको भिसा सक्सेसफुल भएको भनेर मेल आइसकेपछि म पोर्चुगलबाट नै टिकट काटेर 9 तारिक चाहिँ अनि 10 तारिक फेरि तमुधी इकाइको चाहिँ प्रोग्राममा भेट्नको लागि 10 तारिक यसरी यहाँ युके ल्यान्ड भएँ। त्यस यहाँहरूको आशीर्वादले युके टेक्न चाहिँ पाइयो, खुसी लागेको छ एकदमै।
हजुर, तपाईँ जुन मेन तमुधी युकेको प्रोग्राममा चाहिँ सहभागी हुन पाएन, तर तपाईँ अहिले पछि लन्डन एकाइमा सहभागी भयो गर्दाखेरि युके आउनु पाउनु नै एउटा हाम्रो के अरे कलाकारको लागि चाहिँ एउटा सौभाग्य नै भन्नुपर्छ होइन?
पाइएन, भइयो, ठुलो ठुलो भाग्यमानी भन्नु, हजुर सौभाग्य नै भन्नुभयो हजुर।
र तपाईँ खुसी नै हुनुहुन्छ?
एकदम ह्याप्पी छु दाइ म यहाँको।
हजुर।
अब यो अहिलेको यो चिसो मौसम पनि मलाई सुट भइराखेको छ होइन, अनि शरीरलाई मलाई त्यस्तो चाहिँ चिसो लाग्ने त्यस्तो पनि भएको छैन। म एकदमै इन्जोय, एकदम आनन्द, एकदम ह्याप्पी नै छु म चाहिँ।
हजुर, यो छोटो अवधिमा तपाईँले बेलायतमा कति प्रोग्राम गर्ने मौका पाउनुभयो भएन?
पाएँ, यो पनि एउटा सौभाग्य नै भन्नुपर्छ। त्यही भएर हाम्रो गुरुङहरूको त मैले भन्छु नि त, एउटा गुरुङ कलाकारहरूको चाहिँ एउटा वर्षभरिको चाहिँ एउटा यो खेती उ गर्ने भनेको जस्तै मैले तमुधी इकाइको 10 तारिकको प्रोग्राम भ्याएँ। अनि हाम्रो चाहिँ गुरुङहरूको चाहिँ भचुई भाइखालाको प्रोग्राम भ्याएँ। अनि एउटा यो गोल्डन सिप रेस्टुरेन्टमा चाहिँ देव गुरुङ दाईको रेस्टुरेन्टमा पनि त्यो प्रोग्राम पनि भ्याएँ होइन। त्यहाँदेखि आज मात्रै चाहिँ एउटा तमु कलाकार मञ्च युके उनीहरूले पनि एउटा सम्मान प्रोग्राम राखेको थियो, त्यो पनि भ्याएँ होइन। जस एकदमै खुसी लाग्छ। जस 4-5वटा प्रोग्राम चाहिँ मैले राम्रो गरेँ। अनि आज पनि हामी चाहिँ तमुधी युकेको चाहिँ यो फेयरवेल प्रोग्राममा हामी सहभागी हुँदैछौँ। एकदमै खुसी लाग्यो दाइ।
सायद तमुधीको त स्वागत र फेरवेल एकै दिनमा भयो जस्तो लाग्यो हजुर हजुर, तपाईँ चाहिँ जो खुसी नै हुनुहुन्छ?
हजुर हजुर, त्यस्तै भन्नु पऱ्यो अब। एकदमै ह्याप्पी छु दाइ।
हजुर, तपाईँको छोटकरीमा तपाईँको साङ्गीतिक यात्राको बारेमा भनौँ न, किनभने तपाईँ चाहिँ एकदमै कौडा किङ भनेर पनि सबैले चिनेको छ होइन?
हजुर हजुर हजुर
कौडा किङ भनेर पनि सबैले भन्ने गरेको मैले सुनेको थिएँ। साथै तपाईँ सर्जक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँ सबै कुरामा तपाईँ पोख्त हुनुहुन्छ। गर्दा तपाईँको साङ्गीतिक यात्राको बारेमा छोटकरीमा हाम्रो दर्शकलाई भनिदिनु पऱ्यो, कहिलेदेखि सुरु गर्यो, अहिलेसम्म कति तपाईँले गीतहरू गाएको छ, यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
ओके, हस्, thank you. मेरो यो साङ्गीतिक करियर भनेको मैले पोखराबाट सुरु गरेको दाइ, सुन्दर नगरी पोखराबाट। 2050 साल म त्यतिखेर पिएन क्याम्पस पढ्न भनेर गएको थिएँ होइन। पिएन क्याम्पस पढ्न गएको थिएँ। त्यहाँ चाहिँ एउटा चाहिँ कल्चरल प्रोग्रामहरू जुन अहिले पनि त्यो कल्चरल अझै पनि छ, त्यो कल्चरल ग्रुपको प्रोपाइटर चाहिँ ताराबहादुर गुरुङ दाई हुनुहुन्छ, उहाँ पनि गुरुङ फिल्मको एउटा नायक हुनुहुन्छ होइन। लाली गुराँस कल्चरबाट मैले त्यहाँ चाहिँ 2050 सालबाट चाहिँ मैले आफ्नो साङ्गीतिक करियर सुरु गरेर म 2052को लास्ट 53को फर्स्टमा काठमाडौँ पाइला टेकेँ। काठमाडौँ पाइला टेकेपछि मेरो साङ्गीतिक करियर यात्रा चाहिँ त्यसरी सुरु भयो कि अहिलेसम्म निरन्तरता, अहिलेसम्म नै 50 सालबाट अहिले चाहिँ अब 3 दशक भएर पनि 2 वर्ष जति भइसक्यो होला, त्यो 30-32 साल भयो, अहिलेसम्म चाहिँ म निरन्तर यही लाइनमा लागिरहेको छु।
हजुर, अहिलेसम्म कति गीत गाउनुभयो तपाईँलाई थाहा छ?
टेन्टेटिभली अब यो लोकदोहोरी, चुड्का सुड्का, गुरुङ फिल्महरू सबै गरेर मैले लगभग लगभग 150 जस्तो गीतहरू हाराहारी, त्यो कोही बजारमा ननिस्किएको होइन, कोही धेरै जसो निस्किएको गर्दाखेरिमा सानचुन 150 चाहिँ मैले आफूले स्वर दिएको छु होला। अनि एरेन्ज गरेको त कुरै नगरौँ, मैले एरेन्ज पनि गर्छु, एरेन्ज गरेको त मेरो कति हो कति मलाई त्यो मैले डाटा नै निकाल्न सकेको छैन होइन। अनि लगभग आफूले गाएको चाहिँ नै 150 जति पुग्यो कि गाएको आफ्नै स्वरमा।
150 जति तपाईँले आफूले गाएको चाहिँ 150 पुग्यो।
हजुर,
भनेपछि तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
म अहिले स्पेसल्ली अब पेसा त यही नै हो दाइ, म अहिले काठमाडौँ बस्छु। अब त्यही अब स्पेसली अहिले चाहिँ त्यो मौलिक गीतलाई, एउटा चुड्कालाई, कौडालाई तनहुँ जिल्लाको एउटा उद्गम थलो भनेर चाहिँ त्यो कौडा चाहिँ अहिले यति प्रचलित भएछ, त्यही कौडा गीतहरू, चुड्का गीतहरू गर्छु। अनि आफ्नै अरूको गीत गाउनुभन्दा पनि आफ्नै गीतहरू गर्छु, त्यो आफैले एरेन्ज गर्छु, आफूले खैँजडी बजाउँछु, अनि आफूले नै आफ्नै युट्युबबाट निकाल्छु, त्यस्तो गरिरहेको छु। काठमाडौँ बसेर यसरी बितिरहेको छु।
हजुर, तपाईँले तनहुँ भन्नुभयो, तपाईँको जन्म घर नै तनहुँ हो कि कता?
तनहुँ हजुर,
ए तनहुँ होइन?
तनहुँ मेरो जन्म घर नै तनहुँ, भानु नगरपालिका 7, अहिलेको पहिलाको चाहिँ बसन्तपुर गाविस हो, अहिलेको चाहिँ भानु नगरपालिका 7 तनहुँ हो दाइ।
हजुर, तपाईँको एउटा गीत हाम्रो दर्शकलाई यसो सुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर,
तपाईँको कुनै एउटा गीत?
अवश्य अवश्य। अब एउटा अहिले मैले यति बजारमा चाहिँ सबै प्रोग्राममा गाउँदै हिँडेको चाहिँ अब यो 16 वर्ष उमेरमा भन्ने गीत एउटा सानो टुक्रा गाउँछु। यो गीत चाहिँ कस्तो छ भने अवश्य यो पनि यसो गीत गाउन चाहिँ मेरो पनि एउटा सौभाग्य, यसमा पनि सौभाग्य मिलेको छ। यो चाहिँ पुरानो अहिले हामी माझ हुनुहुन्न स्वर्गीय कल्याण शेरचन दाई अनि अहिले जीवित हुनुहुन्छ क्षेत्र दाई, पुरानो नेपाली दाई, उहाँहरूको संयुक्त प्रस्तुति हो यो चाहिँ। त्यो पनि तनहुँ जिल्लाको चुट्का गीत नै हो। त्यो गीत चाहिँ अहिले पछिल्लो समयमा रिभर्जनमा चाहिँ मैले एउटा गाउने मौका पाएको थियो। त्यसमा एरेन्ज पनि मैले गरेको थिएँ, खैँजडीहरू मैले बजाएको थिएँ। अनि एक टुक्रा सुरुको टुक्रा गीत चाहिँ टुक्रा चाहिँ मैले गाएको छु, दोस्रो तेस्रो राजु परियार भाइलाई गाउन लगाएको छु, अनि लास्टको टुक्रा चाहिँ रामजी भाइलाई गाउन लगाएको छु। अनि यो गीत चाहिँ एउटा टुक्रा गाएर सुनाउँछु है त। नानी त रहेछौ हाम्रै दमाली, नानी त रहेछौ हाम्रै दमाली, ए कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावाली, नानी त रहेछौ हाम्रै दमाली, नानी त रहेछौ हाम्रै दमाली। पुरानो गीत।
हजुर, कति राम्रो,
आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, आहा नभेटे माया सानो कहाँ भेटौँलाई रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। यो चाहिँ मेरो आफ्नै सङ्कलनको थियो।
एकदमै राम्रो। तपाईँसँग यो सङ्गीत को जुन यात्राको बारेमा कुरा गर्दाखेरि यो क्षेत्रमा आउनको लागि तपाईँ आफ्नै के अरे मनले आएको कि कसैले करकाप गरेर आउनुभएको तपाईँ?
यो चाहिँ यस्तो थियो दाइ, के थियो भन्दाखेरिमा हाम्रो गाउँ चाहिँ अब त्यो त हामीभन्दा मेरो आदरणीय दाइ पनि बाँसुरी बनाउनुहुन्थ्यो गाउँमा हल्का फुल्का त्यतिखेर होइन। मेरो साथीभाइहरू सबै हाम्रो ब्याचको साथीभाइहरू गाउँमा चाहिँ घाँटोको भोज नाच्ने, चुड्का नाच्ने होइन, त्यस्तो चलनहरू थियो। त्योबाट चाहिँ मलाई एकदम प्रभावित भयो। गाउँ हुँदा नै मैले सामान्य गाउँले पाराले मादल बाँसुरीहरू त बजाउने नै थियौँ। त्यसपछि चाहिँ पोखरा चाहिँ कलेज पढ्ने सिलसिलामा पोखरा जाँदाखेरि मैले कहाँबाट चाहिँ मैले त्यो लालीगुराँस कल्चरमा चाहिँ मेरो टेवा जाने चाहिँ मौका जुर्यो। त्यसको लागि चाहिँ मभन्दा आदरणीय सिनियर पदम गुरुङ भन्ने जो मेरो सानो भेना हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा पहिला पोखरा गएर बस्नुभएको थियो। उहाँले चाहिँ ल सोल्टी तपाईँ चाहिँ यस्तो यस्तो तपाईँ इन्ट्रेस्ट भएको मान्छेले तपाईँलाई चाहिँ एउटा कल्चरमा लगेर चाहिँ म तपाईँलाई गरिदिन्छु, तपाईँ त्यहाँ गएर चाहिँ गर्नुहोस् भनेपछि उहाँले त्यो प्रेरणा दिएपछि, उहाँले बाटो देखाइदिएपछि म चाहिँ ताराबहादुर दाईसँग ठोकिन पुगेँ। अनि ताराबहादुर दाईसँग ठोकेपछि यो यात्रा हाम्रो सुरु हुँदै गयो। त्यहाँबाट मैले सबै साङ्गीतिक चाहिँ क्लासहरू पनि लिन थालेँ, पोखरामा पनि लिन थालेँ, अनि काठमाडौँ गएर काठमाडौँमा लिन थालेँ। त्यसरी चाहिँ अनि घर परिवार पनि एकदम सपोर्ट चाहिँ साथ सपोर्टहरू मिल्यो। त्यसरी चाहिँ म अगाडि बढेको छु।
अहिले जुन यो क्षेत्रमा लाएर तपाईँ कतिको खुसी हुनुहुन्छ?
म एकदमै ह्याप्पी छु दाइ, एकदमै ह्याप्पी छु। मेरो करियर नै अब यसमा नै जहाँसम्म लाग्छ यसमा नै अन्त्य हुन्छ। मैले अर्को अब नेक्स्ट अरू व्यापार बिजनेस अर्को लाइन मैले चेन्ज गर्न सकौँला जस्तो मलाई लागेको छैन। म एकदमै आत्मनिर्भर छु, खुसी पनि छु। दर्शक श्रोताहरूले एकदमै आशीर्वाद दिनुभएको छ, माया पाएको छु। तपाईँहरू जस्तो शुभचिन्तक मान्छेहरूको चाहिँ एकदमै माया पाइराखेको छु। म एकदम ह्याप्पी छु।
हजुर, तपाईँले तपाईँको यात्रा झन्डै 3 दशक, झन्डै 32-33 वर्ष भयो भन्ने कुरा मैले सुने।
हजुर, 32, हजुर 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 हजुर,
पहिला त तपाईँको निकै कठिन थियो होला यो जुन सङ्गीत क्षेत्रमा लाएर, जस्तै अब अलिकति आर्थिक अवस्था पनि त्यत्तिकै अब अलिकति भन्ने जस्तो थिएन भने अहिले चाहिँ आएर पहिलाको र अहिलेमा के फरक छ यो सङ्गीत यात्रामा?
एकदमै एकदमै
तपाईँको जुन आर्थिकको हिसाबमा कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ दाइ। अब यसमा चाहिँ प्रष्ट रूपले दुःख गरेर आएको, पहिलाको कलाकारहरू सबैले दुःख गरेर आएको हो, म पनि एकदमै दुःख गरेर आएको हो होइन। हामीले त्यसमा चाहिँ कुनै चाहिँ उनै छैन। हामी लगभग लगभग अहिलेसम्म जति पनि हिट हुनुभएको कलाकारहरू, जस चर्चित हुनुभएको कलाकारहरूको पीडा नै अर्कै छ होइन। तर त्यो बेलाको पीडा भनेको हामीले यसरी सङ्घर्ष गरियो कि त्यो कलाकारितामा होइन, तर त्यो मेहनत चाहिँ त्यस बिउ रोप्यो भने फल खान पाउँछ भने जस्तो हो। अहिले चाहिँ नि त्यो त्यतिखेरको दुःख चाहिँ अहिले बिर्सेछु, एकदम देश विदेश घुम्न पाइराखेको छु होइन। आर्थिक हिसाबले पनि राम्रै छ। अनि मैले अघि नै भनिहालेँ, तपाईँहरू जस्तो शुभचिन्तक भगवान् रूपी तपाईँहरू जस्तो दर्शकहरूले, तपाईँहरू जस्तो शुभचिन्तकहरूले माया गरिदिएर त्योभन्दा त त्यो खुसीको त सीमा नै छैन।
हजुर, त्यो बेला तपाईँले त क्यासेटको जमाना थियो नि होइन?
एकदमै हजुर,
क्यासेट थियो, यो युट्युबको जमाना थिएन।
थिएन थिएन थिएन,
गर्दा अहिले त तपाईँको आर्थिक त अलिकति युट्युबबाट पनि आउँछ होइन, त्यसपछि अलिकति हाम्रो कपिराइट पनि छ नि त होइन।
एकदमै स्योर छ छ छ।
कपिराइट जस्तै तपाईँको गीत अर्कोले बजाउन नपाउने, अरूले चाहिँ जस्तै अब युट्युबमा हाल्यो भने त्यो कपिराइट लाग्ने गर्दाखेरि आफ्नो जुन कमाइ चाहिँ निश्चित रहने हो नि त होइन।
ओहो, कपिराइट लाग्ने। हजुर हजुर, एकदम सही कुरा।
गर्दा अहिलेको जे होस् आर्थिक अवस्था चाहिँ सङ्गीतमा आएर ठिकै छ, राम्रै छ होइन, राम्रै छ आर्थिक अवस्थाहरू।
एकदमै राम्रो छ, एकदम पेट पालो पुगेको छ, त्योभन्दा आत्मसन्तुष्टि छु, त्यो नै हाम्रो लागि खुसी कुरो रह्यो।
हजुर हजुर हजुर। मैले सुनेको थिएँ तपाईँको छोरी पनि के अरे गायिका हुँदैछ अरे कि गायिका हो?
हो नि। मेरो छोरी विद्या गुरुङ, जुन अहिले चाहिँ हामी बाउ छोरी हामी नेपालमै छौँ। छोरीले अहिले ब्याचलर क्लियर गरेर मास्टरको तयारी गर्दैछन् अनि उसले जब पनि गर्छ। मेरो परिवार चाहिँ बाबु र मिसेस चाहिँ युरोप हुनुहुन्छ, छोरी र म चाहिँ नेपाल छौँ। छोरी चाहिँ साङ्गीतिक लाइनमा उसले पनि एकदमै इन्ट्रेस्ट गरेको भएर मैले अहिलेसम्म सब धेरैको अनुभव चाहिँ अझ तपाईँ कौडा किङ भएपछि तपाईँले छोरीलाई चाहिँ चुड्का नै गाउन लगाउनुपर्छ भन्ने मलाई त्यो किसिमको दबाबहरू नै आइराखेको छैन। तर नानीले चाहिँ एकदम इन्ट्रेस्ट गरेर भएर उसले त्यो युकेले ल्याइदिनु बाबा भने मैले त्यो युकेले ल्याइदिएँ, त्यो नि आफूले प्ले गर्छ, हल्का किबोर्डहरू प्ले गर्छ अनि एकदमै इन्ट्रेस्टिङ भएको भएर उसले नि त्यस्तो क्लासै लिएर उसले गरेको चाहिँ होइन, इन्ट्रेस्टेड हो। तर उसले भन्यो भने मैले यस्तो किसिमको गीतहरू गाएँ छोरी भनेपछि उसले गाउन सक्छ, गाउँछन् पनि।
उसको कस्तो जनरमा जाला जस्तो छ?
सामान्यतया अहिलेको यो हाम्रो गुरुङ फ्लेभरहरू हुन्छ नि दाइ, अब जति पनि गुरुङ फिल्म पोखराबाट आउने हाम्रो गुरुङ फिल्मको फ्लेभरहरू हुन्छ त्यस्तो टोटल्ली आधुनिक पनि होइन, क्लासिकल पनि होइन, होइन, अनि त्यो हेभी मेटलहरू पनि होइन, अलि लोक फ्लेभरको, लोक पप स्टाइलको त्यस्तोमा चाहिँ उसको सुट हुन्छ।
अनि छोरीलाई यदि गायिका बन्छ भने तपाईँले अनुमति दिनुहुन्छ?
म आनन्दले म दिन्छु, छोरीले गर्छ भने म दिन्छु।
ए हजुर। अनि हजुर, ओके। बेलायतमा आफन्तहरू
हजुर हजुर।
छ कि छैन? त्यही कोही छ कि छैन आफन्तहरू यहाँ
मेरो आफन्तहरू थुप्रै छ दाजु यहाँ होइन। हजुरलाई स्पेसली भन्दाखेरिमा हाम्रो म तनहुँ जिल्लामा जन्मेको, अझै पनि यो जति पनि यो अहिले चाहिँ गोर्खा मिडिया हेरेर बसे हिँड्दा हिँड्दै श्रृङ्खला हेर्नुभएको शुभचिन्तकहरूले सुनिरहेको छ भने मैले यहीँबाट भन्दैछु, मेरो आफन्तहरू यहाँ गाउँ नै छन् है, गाउँ नै छ। मैले अझै नि कतिले चाहिँ मलाई फोनबाट चाहिँ शुभकामना जस आशीर्वाद दिनुभएको छ, भेट्न पाएको छैन। अहिलेको भिसा भनेको मेरो छोटो सर्ट टर्म भिसा भएर म फर्कन्छु। भाग्यले साथ दियो भने म नेक्स्ट टाइम आउँदाखेरिमा सबै आफन्तहरूलाई भेट्ने कोसिस नै गर्छु, मेरो साङ्गीतिक प्रस्तुति पसिने कोसिस गर्छु। अहिले पनि म स्पेसल्ली तमुधि युकेको निमन्त्रणमा मेरो आदरणीय दिदी गुड्डु गुरुङ, जो चाहिँ पार्वती गुरुङ भयो स्पेसल नाम, उहाँलाई चाहिँ गुड्डु गुरुङ चिन्नुहुन्छ, दिदीको चाहिँ पहलमा अनि तमुधीको निमन्त्रणमा म यहाँ आइपुगेको छु।
निमन्त्रणमा? हजुर। गुड्डु भनेपछि त हामीले कता कता हामीले सुनिन्छ चार घरे भन्ने कुरा सुनिन्छ होइन, चार घरे उहाँहरूको पनि एउटा गीत तपाईँले बनाउनु भएको छ नि होइन?
हो हजुर हजुर हजुर, एकदमै एकदमै बनाएको छु दाइ।
हजुर, त्यो गीत निकै राम्रो छ, उहाँहरू नाचिराख्नुहुन्छ। यो हाम्रो के अरे भेला के अरे यो मेला मौसममा उहाँहरू नाचिराख्नुहुन्छ।
हजुर हजुर,
गर्दा त्यो गीतको सानो टुक्का भनिदिनुहोस् न।
ओके ठिक छ दाइ। यो गीत अब दिदीको आफ्नै, गुड्डु दिदीको आफ्नै लय सङ्कलन हो, शब्द सिर्जना हो होइन, उहाँकै नै हो त्यो सिर्जना।
त्यो उहाँकै हो, उहाँकै लय, उहाँकै सिर्जना हो।
अनि मैले चाहिँ गाएको, एरेन्ज गरेको, दिदीभाइ सल्लाह गरेर। अनि त्यो गीत चाहिँ यहाँ आएर पनि तिन चारवटा प्रोग्राममा दिदीहरूलाई नचाइ चार घरे आउँछ होला, मैले नचाइसकेको छु।
हजुर।
सानो टुक्रा गाएँ त दाइ। भन्देऊ न निर्माया, चण्डीपुर्ने बजारैमा पहिलो भेट भएको। भन्देऊ न निर्माया, घाटु हेर्दै चुड्का नाच्दै माया प्रीति लाको, बिर्स्यौ कि निर्माया, घाटु हेर्दै माया प्रीति लाको, भन्देऊ न निर्माया, चोखो माया लाउने नलाउने। यस्तो थियो।
ओहो, कति राम्रो। यो गीत मैले धेरैपल्ट सुनिसकेँ, मैले उहाँहरू नाचेको पनि मैले क्याप्चर गरेको छु।
हजुर
आज तपाईँले नै एरेन्ज गर्नुभएको गीत चाहिँ तपाईँले गाएको सुन्दाखेरि झन् एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर
र अब हामी झन्डै झन्डै कुराकानीको अन्ततिर आएको छौँ दुर्गाजी।
हजुर दाइ, हजुर हजुर
यति साह्रो बिजी छ तपाईँ, अब छोटो समय छ बेलायत भिजिट, यस्तो व्यस्तता बावजुद पनि तपाईँले मलाई आज हेर्दै हेर्दैको श्रृङ्खलामा समय दिनुभयो।
हजुर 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 हजुर।
अन्तमा केही छ भने तपाईँले आफ्नो दर्शक शुभचिन्तकलाई भन्न सक्नुहुन्छ।
फेरि पनि मेरो भगवान रूपी दर्शकहरू, महानुभावहरू, श्रोताहरू, तपाईँहरूलाई म फेरि पनि मेरो हृदयदेखि धन्यवाद दिँदै, म अहिले युकेमा छु हाल। मलाई युकेमा यो पाइला टेक्ने एउटा चाहिँ बाटो देखाइदिनु भएको स्पेसल्ली तमुधी युकेका अध्यक्ष झुम्काजी दाई, आमा समूहका अध्यक्ष कमला देवी गुरुङ, उहाँहरूलाई हृदयदेखि धन्यवाद। अनि सिङ्गो तमुधी परिवार अनि युकेवासी नेपाली दाजुभाइ दिदीबहिनी, सबै सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू, मेरो आफन्तहरू र अनि तमुधी युकेका सांस्कृतिक सचिव मेरो आदरणीय दिदी गुड्डु गुरुङ लगायत सम्पूर्णलाई म नमस्कार भन्दै, मेरो हृदयदेखि नै नमस्कार भन्दै, अनि यो तपाईँ दर्शकहरूलाई चाहिँ यत्रो मान्छेको अगाडि यत्रो मिडियामा ल्याइदिनु हुने मेरो आदरणीय दाइ हजुर, गोर्खा मिडियाका सञ्चालक, हिँड्दा हिँड्दै श्रृङ्खलाका सञ्चालक, कलाकार प्रेमी, हामी जस्तो कलाकारलाई माया गर्ने, एकदमै सहयोगी भावना, मिलनसार भावना, नामै मिलन, मिलनसार भावना, तपाईँ मिलन दालाई पनि हृदयदेखि नै नमस्कार गर्दै म यहाँबाट बिदा हुन्छु। फेरि टाइम रहे, समय रहे, म समरमा अथवा नेक्स्ट इयर यहाँहरूको मायाले ममताले आउने मेरो चाहिँ एउटा बाटो फेरि खुलेको छ, त्यो किसिमको प्रतिबद्धता म जारी गर्छु र त्यसरी आउन पाएँ भने मैले सबैसँग सहकार्य गरेर फेरि मेरो साङ्गीतिक प्रस्तुतिहरू यहाँहरूमा चाहिँ पस्काउने जमर्को गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद हाम्रो सर्जक, गायक, सङ्गीतकार दुर्गा गुरुङजी। धन्यवाद दुर्गाजी, तपाईँले यो व्यस्तताको बावजुद पनि आज मलाई र यो गोर्खा मिडिया हिँड्दै हिँड्दैको शृङ्खलामा समय दिनुभयो, त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँको जुन साङ्गीतिक यात्रा अझै फलोस् फुलोस् र नेपाल अब छिटै फर्किँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँको शुभयात्रा भन्दै फेरि पनि अर्को हाम्रो अतिथि लिएर आउनेछु। त्यहाँसम्मलाई म मिलन तमु र आज मेरो अतिथि दुर्गा गुरुङलाई बिदा दिनुहोस्। धन्यवाद।